एकताको प्रक्रियामा नेतृत्व लिने सबै साथीहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु। र विशेष त हामी दुईटा पार्टीहरूको बिचमा हामीले एकीकरण गरेर नेकपा बनाएका छौँ र यी दुईटा पार्टीहरू हामीले भनी पनि रहेका छौँ, यी दुईटा पार्टीहरू भिन्न स्कुलिङ र स्कुल अफ थटबाट काम गर्थे र त्यो स्कुल अफ थट चाहिँ रातारात त्यो स्कुल अफ थट चाहिँ त्यो बदलिन्न र तर आवश्यकताले हामीलाई बदल्न जरुरी ठानेको छ। जो कुरा महासचिव कमरेडले पनि यहाँ भनिसक्नुभयो कि एउटा ऐतिहासिक आवश्यकता र नेपाललाई समाजवादतिर लाने आवश्यकता अथवा संसारभरि अहिले जो साम्राज्यवादको नयाँ ढङ्गले साम्राज्यवाद छ, त्यो साम्राज्यवादको विरुद्धमा समाजवाद भर्सेस साम्राज्यवादको विरुद्धमा सङ्घर्षलाई नयाँ ढङ्गले सङ्गठित गर्नको निम्ति पनि नेपालका लेफ्टहरू, नेपालका वामपन्थीहरू एक ठाउँमा आउन जरुरी छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ र चाहिँ हामी एक ठाउँमा आयौँ र अहिले हामी सरकार छ, पार्टी छ र हामी अरू वामपन्थीहरूलाई पनि एक ठाउँमा आउन भर्खरै हामीले आह्वान गरेका छौँ। र यो सबै चिजको पछाडि नेपालको समृद्धिको एउटा कुरा छ र यो समृद्धिको र यो सङ्घर्षमा, वर्ग सङ्घर्षमा हामीले लामो समयसम्म नेपालका सांस्कृतिक कर्मीहरूको अत्यन्तै ठुलो भूमिका छ। र माओले त्यसलाई के भन्नुभयो भने राजनीतिक क्रान्ति पुरा गर्नको निम्ति सेना चाहिन्छ, आर्मी चाहिन्छ र राजनीतिक क्रान्ति पुरा गरिसकेपछि लेनिनले भने जस्तै प्रतिक्रान्ति 10 गुणा बढियो भएर आउँछ। त्यो 10 गुणा बढियो प्रतिक्रान्तिलाई पराजित गर्नको निम्ति त्यो पार्टीभित्रको प्रतिक्रान्ति र पार्टीभन्दा बाहिरको प्रतिक्रान्ति दुइटै क्रान्ति र प्रतिक्रान्तिलाई पराजित गर्न र त्यो पार्टीलाई व्यवस्थित गर्नको निम्ति र समाजवादलाई व्यवस्थित गर्न, साम्यवादको ध्येय पुरा गर्नको निम्ति एउटा सशक्त सांस्कृतिक फौजको आवश्यकता छ भनेर कमरेड माओ सेतुङले त्यसलाई फौजको रूप मान्यता दिनुभएको छ। र त्यो कुरालाई हामीले जनयुद्धमा फौजै हो भनेर हामीले बटालियनसम्म बनेको कुरा तपाईँ सबैलाई थाहा छ। अब ती कहाँ गए खोज्ने कुरा चाहिँ भोलि हामीले खोज्दै जाउँला, यो समृद्ध हुँदै जाँदा खोज्दै जाउँला। त्यस कारणले आज कम्युनिस्ट पार्टीले जो उचाइ हासिल गरेको छ र हाम्रो पार्टीले समाजवादको बाटो अप्नाएको छ, तर कल्चरमा, संस्कार र संस्कृतिमा तपाईँले चेन्ज देख्नुहुन्न। त्यसैले अर्को एउटा रिभोल्युसन, त्यो स्थायी समितिमा विकास गर्को अर्को रिभोल्युसन जरुरी छ। त्यो रिभोल्युसन के हो भने त्यो सांस्कृतिक रूपान्तरण, सांस्कृतिक आन्दोलन बिना कुनैको समाजवाद पनि सफल हुँदैन, कुनैको साम्यवाद पनि सफल हुँदैन र मार्क्सवाद मार्क्सिजम लेनिजममा विकास पनि हुँदैन, मार्क्सवाद लेनिजममा विकास पनि हुँदैन। त्यसमा त्यो चरणमा नेपालको रिभोल्युसन छ भन्ने कुरा चाहिँ हामीले मान्न जरुरी। अब त्यो चरणमा रिभोल्युसन छ भनिसकेपछि त्यो सांस्कृतिक मुभमेन्टलाई अगाडि बढाउने खास दस्ता कुन हो, त्यसको पहिलो प्रायोरिटी कुन हो भन्दा सरकारी तहबाट हेर्दाखेरि हाम्रो एकाडेमीहरू हुन्। हामी सरकारी तहबाट हेर्दा, पार्टीगत तहबाट हेर्दाखेरि यही मोर्चा हो। यो मोर्चालाई सशक्त नबनाइकन पार्टीभित्रका जो विकृति तपाईँले देखिराख्नु भएको छ, विसङ्गति जो देखिराख्नु भएको छ, पार्टीभित्र जो व्यक्तिवाद देख्नु भएको छ, जो उपभोक्तावाद देख्नु भएको छ र पार्टीभित्र जो साम्राज्यवाद देख्नु भएको छ र सामन्तवाद देख्नु भएको छ, त्यसको विरुद्धमा को लड्छ भन्दा त्यसको विरुद्धमा लड्ने एउटै शक्ति हो अथवा एउटै मोर्चा हो, त्यो पार्टी मोर्चा हो, त्यो भने सांस्कृतिक मोर्चा हो। सांस्कृतिक कर्मीहरू, लेखक हुनु, लेखक हुन्, कवि हुन्, कलाकार हुन्, जसले समाजको सबभन्दा तल्लो तबकाको अनुभूति गर्छ र त्यो अनुभूतिलाई उसले अनुवाद गर्छ र त्यो अनुभूतिको तहमा पोलिटिक्सले त त्यसको नेतृत्व गर्छ, तर पोलिटिक्ससँग, सरकारसँग र लिडरसिपसँग त्यो जनताको तल्लो तहको चाहिँ अनुभूति पुर्याउने कसले हो, कसले पुर्याउने हो भन्दाखेरि लेखक, साहित्यकार, कवि, कलाकारहरूले पुर्याउने हो। त्यस कारण यहाँ सांस्कृतिक साथी मोर्चाका साथीले जे अनुभूति गर्नुभएको छ र पार्टी मोमेन्टम र जनताको बिचको अन्तर्विरोध यदि बढ्यो भने त्यो कुनै सरकारले ठुलो बजेट दिएर त्यो समाधान हुँदैन। बजेट एउटा कुरा हो, त्यसको ग्याप कसले पुर्छ त भन्दाखेरि लेखक, साहित्यकार, कलाकारहरूले पुर्छन्। त्यसकारण भनियो के भन्दाखेरि लेनिनले जति कम्युनिस्ट कार्यकर्ताहरू जन्माउनु भयो, त्यति नै गोर्कीको आमा उपन्यासले कम्युनिस्टहरू संसारभरि उत्पादन गर्नको निम्ति अक्टोबर क्रान्तिले जति त्यसको निम्ति भूमिका खेल्यो, त्यति नै लेनिनको आमा उपन्यासले त्यति नै भूमिका खेल्यो भनेर यो संसारभरि मार्क्सिस्टहरूले चाहिँ मानेको तथ्य हो। त्यसकारण म यहाँ के भन्न चाहन्छु त भन्दा अब त्यो बेला आएको छ र पार्टीले, हाम्रो पार्टीले अबको उसको पहिलो प्राथमिकतामा रूपान्तर छ, पहिलो प्राथमिकतामा हाम्रो आर्थिक समृद्धिको क्वेसन छ र पहिलो प्राथमिकतामा जनतालाई युनाइट गर्ने क्वेसन छ र त्यससँगै हाम्रो समाजवादको यात्रामा जाने भनिसकेपछि अहिलेसम्म हामीले जे विचारका अवधारणाहरू डेभलप गऱ्यौँ, जे मान्यताहरू बनायौँ, जे मान्यताको हामीले सामन्तवादको विरुद्धमा हतियार उठायौँ, सामन्तवादको विरुद्धमा भोट हाल्यौँ, जे जे गऱ्यौँ, अब त्यो मान्यताको आधारबाट, त्यो वैचारिक राजनीति र सांस्कृतिक जगको आधारबाट समाजवाद आउँदैन। समाजवादमा पुग्न सकिँदैन जो जगबाट। त्यो समाजवादमा कुनै तपाईँ संसदभित्र पनि त्यति नै ठुलो स्ट्रगल गर्नुपर्छ र संसदभन्दा बाहिर पनि त्यत्तिकै ठुलो स्ट्रगल गर्नुपर्छ। दुइटै स्ट्रगलको जरुरी छ। त्यो दुइटै स्ट्रगलबाट बल्ल इजिकल टु समाजवादको यात्रा प्रारम्भ हुन्छ हो। त्यो त्यस कारणले त्यहाँ पुग्नको निम्ति सशक्त हतियार यो हो र हिजो पनि यो सशक्त थियो। रामेशहरू, रायनहरू अथवा अरू कलाकारहरू, मरनाथ प्रसिद्धहरू नजन्मेको भए यो ठुलो वातावरण बन्थ्यो कि बन्दैन भने क्वेसन त छँदैछ। त्यो जनताको तल्लो तहका विचारहरू उत्पादन गर्दा हामी जनयुद्धमा पनि त्यही देख्छौँ। यसकारण म के भन्न लागेको भने अब यो फेरि लडाइँ कसको बिचमा हुन्छ नि, विचार हो। यो सांस्कृतिक मोर्चा वैचारिक मोर्चा भएको हुनाले पार्टी पनि विचार हो। हामी पार्टीको एगेन्स्ट त होइन, पार्टीलाई सहयोग गर्ने, पार्टीलाई विचार निर्माणमा सहयोग गर्ने र पार्टीको निम्ति भूमिका तयार गरिदिने र कहिलेकाहीँ पार्टीलाई भण्डाफोरसम्म त जाने होइन, तर यसलाई क्रिटिसिजम स्वयं मार्क्सवाद के हो भने चाहिँ मार्क्सवादकै विकासको कुरा गर्नु चाहिँ मार्क्सवाद आफूलाई स्वयं चाहिँ के हो भन्दाखेरि मार्क्सवादले आफूलाई क्रिटिसिजम अथवा मार्क्सवादको मुख्य कुरा हो तपाईँ द्वन्द्व, विपरीतहरूको एकता र विपरीतको एकताबाट फेरि रूपान्तर, त्यसले संयोजनको मात्र कुरा दिँदैन, त्यसले स्ट्रगलको माग गर्छ। बिना स्ट्रगल नयाँ विचार निर्माण हुने, त्यो क्लास स्ट्रगलमा, त्यो इनर स्ट्रगलमा। त्यस कारणले अबको फेज कहाँनिर आइसक्यो भने हामी सरकारमा छौँ, सरकारमा गयो, अब स्ट्रगल छैन, क्लास स्ट्रगल अलिक छैन, थोरै क्लास स्ट्रगल छ, तर पार्टीभित्रको क्लास स्ट्रगलको चरित्र के हो त भन्दाखेरि कल्चरमा त्यसको चरित्र छ। कस्तो मान्छे निर्माण गर्ने, कस्तो नेता बनाउने, कस्तो कार्यकर्ता बनाउने, कस्तो जनता बनाउने, कुन आधारको जनता बनाउने, कस्तो कल्चर मेन्टेन गर्ने नेता बनाउने। जसरी हाम्रो चाहिँ अहिले सांस्कृतिक एउटा जो बाहिर हामी लिएको छ कि हामी कस्तो आचरण गर्ने, कस्तो नैतिकता गर्ने। अब तपाईँले ठुला भाषण गरेर ठुलो कोट लगाएर अब मान्छेले मान्नेवाला छैन, तपाईँको आचरण के हो, क्यारेक्टर के हो? अब मान्छेले क्यारेक्टरमै हेर्छ, किनकि यो सर्वे दृश्यको दुनियाँ पनि आयो नि। किनभने यो चिजको बारेमा भन्दाखेरि अब कन्फ्लिक्ट कहाँनिर छ त भन्दाखेरि सांस्कृतिक मोर्चा र पार्टीको बिचमा कन्फ्लिक्ट हुन्छ। यो इन्टरनेसनली पनि यो कन्फ्लिक्ट छ र नेपालमा पनि यो कन्फ्लिक्ट छ। तर यो कन्फ्लिक्टलाई चाहिँ हामीले चाहिँ कहाँनिर लानु भएन त भन्दाखेरि यो विपरीततिर लानु भएन। यो कन्फ्लिक्टलाई एक ठाउँ लिनु पऱ्यो। त्यो कन्फ्लिक्टलाई एक ठाउँमा लिनुको निम्ति सांस्कृतिक मोर्चा यो वैचारिक, यो बौद्धिक, सृजनशील, रचनात्मक र क्रिएटिभ मोर्चा भएको कारणले यसको कुरा सुनिनु पर्यो। पार्टीले, नेताहरूले, हामीले यस कुरा सुनिनु पर्यो। नीति निर्माण गर्दा, विचार निर्माण गर्दा यहाँबाट कुराको स्रोत यहाँबाट लिनु, किनभने जनतासँग सबभन्दा जोडिएको मोर्चा भने यहाँबाट विचारको स्रोत ल्याइदिनु पर्यो भन्ने डिबेट चाहिँ सायद त्यो डिबेटमा हामी अझै प्रवेश गरेका छैनौँ। र त्यो डिबेटमा यदि हामी प्रवेश गरेनौँ भने समाजवाद चाहिँ यसै गरेर समाजवाद आउँदैन। एउटा ठुलो वैचारिक मुभमेन्टम बिना अहिलेका असमानताकाहरू, अहिले जो कन्फ्लिक्ट छ समाजमा, त्यो कन्फ्लिक्ट जो असमानताहरू छ, जो विकृति छ, जो विसङ्गति छ पार्टीभित्र बाहिर हो, त्यो सबै कन्फ्लिक्टलाई एक ठाउँ संश्लेषण नगरिकन फेरि समाजवाद आउँदैन। त्यसकारण म के भन्न चाहन्छु भने सांस्कृतिक मोर्चाका साथीहरू लेख्नेहरू छ, पढिराख्नु भएको छ, उपन्यासहरू लेखिराख्नु भएको छ, दुनियाँ सिनेमा बनाइराख्नु भएको छ, कविता लेख्नु भएको छ, ती सशक्त छन् हो। अब त्यसलाई चाहिँ पार्टीले आफ्नो ओन गरेर, आफ्नो सम्पत्तिको निम्ति ओन गरेर त्यो अनुसारको विचारधारा निर्माण गर्नुपर्ने जो स्थितिमा नेपालको कम्युनिस्ट आन्दोलन जहाँनिर आइपुगेको छ र हामीले जे सपना देखेका छौँ त्यो सपनाको कुरा गर्दाखेरि हामी यो पार्टी र सांस्कृतिक मोर्चाको बिचमाको वैचारिक सम्बन्ध र सृजनात्मक रचनात्मक सम्बन्धलाई चाहिँ कतै न कतै हामीले जोड्न जरुरी छ। त्यसको निम्ति सांस्कृतिक कर्मीहरू अलि अराजक, अलि सेन्टिमेन्टल हुन्छ भन्ने छ। सेन्टिमेन्टल नभइकन त लेख्न सकिन्न, गाउन सकिन्न, बजाउन सकिन्न, यो कुरा त आफ्नो ठाउँमा छन्छ। तर त्यसलाई चाहिँ कन्ट्रोल गर्ने हो भने पार्टीले गर्ने हो। त्यस कारणले हामीले पार्टीपट्टि र पार्टीको लिडरसिपपट्टि हाम्रो विचारपट्टिको अगाध स्नेह हाम्रो सँगसँगै राख्नु जरुरी छ। त्यहाँनिर सांस्कृतिक कर्मीहरूले अलिकति पार्टीलाई नजरअन्दाज गर्छन्, नेताहरूलाई नजरअन्दाज गर्छन्, अलिकति एनार्किजम अलिक बढी हुन्छ भन्ने खालको छ। त्यहाँबाट सांस्कृतिक कर्मी बच्नु पर्यो। अब आन्दोलन कहाँ बच्नु पर्यो भने सांस्कृतिक कर्मी सेन्टिमेन्टल हुन्छन्, यिनीहरूका कुराको त्यति धेरै यिनीहरूको कुराको कविताको पावरलाई अलिकति नबुझे जस्तो भने जस्तो जो देखिन्छ, त्यहाँ पार्टीले त्यो कुरालाई सन्तुलन मिलाउनु पर्यो र यी दुईटाको सन्तुलनबाट मात्र वैचारिक समाजवादको वैचारिक यात्रा तयार हुन सक्छ र जनता र पार्टीको बिचको रिलेसन पनि त्यहाँबाट निर्माण हुन्छ। र एउटा नयाँ समाज भनेको नयाँ सभ्यता हो, नयाँ संस्कृति हो। त्यो संस्कृतिको मुख्य भागहरू हामीहरू भएको कारणले, यो जनमत भएको कारणले र हामीहरू भएको कारणले हामीले विचार, राजनीति र संस्कृतिको यो दुई तिनवटा जो अङ्ग छ यसलाई हामीले सही ढङ्गले व्यवस्थापन गर्नको निम्ति पार्टीलाई हामीले सहयोग गर्नुपर्छ र पार्टीले लिएका कार्यक्रमलाई सृजनात्मक रूपले लागू गरेर कहीँनिर कन्फ्लिक्ट भयो भने त्यो कन्फ्लिक्टको म्यानेजलाई पनि चाहिँ हामीले पार्टीसँग एकता, सङ्घर्ष र रूपान्तर यो तिनटै प्रवृत्तिलाई हामीले अगाडि बढाउने स्टेजमा नेपालको वामपन्थी आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन आएको छ र त्यो कम्युनिस्ट आन्दोलनको हाम्रो लक्ष्य योभन्दा माथि छ। हामीले हाम्रो विधानमा साम्यवाद लेखिरहेको छौँ, समाजवाद लेखेका छौँ। त्यो यात्रा भएको हुनाले अब सांस्कृतिक कर्मीहरूको कानमा र महासचिव कमरेडले पनि भन्नुभयो र सांस्कृतिक आन्दोलनका अहिलेका नेता साथीहरूले पनि भन्नुभयो कि अब पोलिटिक्समा चाहिँ पावर मुख्य कुरा हो, कहिलेकाहीँ सिर्जना कमजोर हुन्छ, पावर हो पोलिटिक्समा भन्ने जो पावर भन्ने छ नि, त्यहाँ कतै चाहिँ सांस्कृतिक कर्मीमा पावर नदेखाए जस्तो पनि जो हुन खोजेको छ र उहाँहरूले जे गर्न कोसिस गर्नुभएको छ नि 75 के अरे हाम्रो हरेक जिल्लाहरूमा त्यो बन्न सम्भव छ। किनकि नेपाल बहुभाषी बहुसांस्कृतिक देश हो, त्यसको प्लेटफर्म नेपालमा छ र हरेक नेताहरू वामदेव कमरेड यहाँ हुनुहुन्छ, उहाँले स्वयं गीत लेख्नु भएको छ, सबै नाच्नुहुन्छ, सबै सांस्कृतिक कर्मी पनि हुन्, त्यो पनि स्थिति छ। किनभने यसलाई नयाँ ढङ्गले चाहिँ सांस्कृतिक मोर्चाको संश्लेषण हुन आवश्यकता छ र टेक्निकल्ली चाहिँ खुसी पारेर माथि कुरा समाप्त हुँदैन। किन एउटा क्लाइम्याक्समा नेपालको आन्दोलन भयो हुनाले सबैले क्लाइम्याक्समै सोचिरहेको छ, आफ्नो निम्ति माथि सोचेको थिएन, नेसनको निम्ति हामी सबैले क्लाइम्याक्समा सोचेका छौँ। यहाँ कसैको पुच्छर हुने कुरा होइन, क्लाइम्याक्समा हामीले सोचेका हुनाले अहिले हामी सबैले क्लाइम्याक्समा सोचेनौँ भने नेपालको वामपन्थी आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको जनवादी आन्दोलन, सांस्कृतिक आन्दोलन कहाँ पुग्छ भन्ने कुरामा हामी सबै उत्तिकै जिम्मेवार हुन जरुरी छ र लेखकहरू, कविहरू, सङ्गीतकर्मीहरू, सिनेमाकर्मीहरू जिम्मेवार हुन्छन्। त्यसमा हामीले जिम्मेवार भएर सोच्नुपर्छ र पार्टीमा जो समस्या, पार्टीलाई जो समस्या पर्न खोजेको छ त्यो पार्टीको समस्यालाई फुकाउने काम पनि सांस्कृतिक कर्मीहरूले गर्नुहुनेछ र त्यसको निम्ति म तपाईँहरूलाई जो यहाँ उपस्थित हुनुहुन्छ सबैलाई बधाई दिन चाहन्छु र मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त लाल सर।